गाडी छ।
गाडी रोक्यो बिचमा।
के छ त उपाय यसको?
भालुबाङको नजिकै छौँ।
यो भालुबाङदेखि यता भालुबाङको नजिकै हो। एकदम जाममा फसिरहेको छ, एकदम यहाँ पहिरो गएर एकदम तनावग्रस्त छ। एकदम कठिन यात्रा गरिरहेका छौँ यो दसैँको बेला। आज पूर्णिमाको दिन हो। यो एकदम जङ्गलको बिचमा यो एकदम ठुलो पिच बाटो हो, तर यहाँ एकदम गाह्रो छ है। प्युठानदेखि भालुबाङको यात्रा रोल्पाबाट पनि आउँछ। एकदम जङ्गल छ यहाँ। प्युठान रोल्पादेखि भालुबाङको बाटो यो बाङ जाने बाटो हो। एकदम गाह्रो गाह्रो छ तर भने जस्तै
तपाईँ बिहानै आउनु भयो अरे?
भयो नि 4-5 घन्टा
भयो है, जाममा पर्नु भएको छ। यता फर्केर हिँड्न जान सकिन्न, उता घरतिर काठमाडौँतिर हिँड्न जान नसक्ने अवस्था भइसक्यो।
त्यस्तै छ।
ठिकै छ, बिस्तारै पुगिहाल्ला, अब के हेर्नु।
ढिलो जाउँ छिटो पुगौँ।
सही कुरा हो।
अलरेडी भएको छ।
उहाँहरू न ती ख्यापै पारिहाल्यो।
गाडी बस अलिकति तल खस्न लागेको अवस्था छ अहिले यो बाटोमा।
मान्छे एकदम आत्तिरहेको।
जे माथि जे मान्छे धेरै आत्तिएर झरिरहने हेर, मान्छे फङ्गाले उहाँ हेर,
पोती हो नि त फेरि गाडीमा
जेसिबीले तान्नु लाग्छ नि त माथिबाट, होइन? जेसिबीले उ गरेको नि त।
जेसिबी अलरेडी छ। अहिले के हेर यत्रो बाटो छ यता।
हो,
यता सामने
फाट्छ,
यता फाट्दैन।
फाट्छ
प्रेम दाइको लेखेको त फाट्दैन,
मेरो गाडीमै छ।
छैन।
गाडीमा छ फेरि।
दह्रो जाम छ यार, दह्रो जाम। गाडी पनि हिँडे जस्तो छ अब। पुरै जाम त कति कति।